What is up, beautiful people? Welcome to Nick and Rosie. Welcome to another beautiful day. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि तपाईँहरूको फ्यामिली पनि सबैजना सन्चै हुनुहुन्छ होला। आज म उठेँ अनि I feel energetic, I feel healthy, I feel motivated है। अनि उठ्ने बित्तिकै वर्कआउट गरेँ, कार्डियो प्लस डम्बेल अलिअलि। म चाहिँ मेरो किडनी स्टोनहरू के के भएदेखि, नेपालबाट आएदेखि चाहिँ म वेट लिफ्टिङहरू चाहिँ एकदमै टोटल्ली छोडिसकेको थिएँ। अब बिस्तारै वेट लिफ्टिङतिर पनि म लाग्दैछु है। अनि बिस्तारै म हेल्थ कन्सियस अनि फिट रहने कोसिस पनि गर्दैछु। Thank you so much सबैजनाले कन्सर्न देखाइदिनु भएकोमा अनि तपाईँहरूको माया, तपाईँहरूको support, thank you so so much. अनि तपाईँहरू कस्तो हुनुहुन्छ? अनि आजको प्लान चाहिँ यही हो, एक्सर्साइज। अब म ब्रेकफास्ट गर्छु। बुढी पनि उठिसक्नु भएको छ। बुढी चाहिँ यता रिल्याक्स पोजिसनमा हुनुहुन्छ है। अनि अब ब्रेकफास्ट गर्छौँ। अनि मैले चाहिँ अङ्गुर किनेर ल्याएको थिएँ, अङ्गुरको बोट हिजो डबिसबाट है। यो चाहिँ कालो अङ्गुर, this is black grapes. यसलाई चाहिँ रोप्नुपर्ने छ गाइज है। सो आजको दिन चाहिँ यस्तै अलिअलि सर्ट ब्लग बनाउँछु म, सानोतिनो घरको कामहरू यताउता, बाहिर निस्किँदैन होला। आज चाहिँ घरमै मुभी नाइट गर्ने विचार छ बुढाबुढीको। घरमै मुभी कन्ज्युरिङ 3 डाउनलोड गरेको थिएँ मैले भूतको। सो आज चाहिँ हेरौँ के हुन्छ। सो अरे गाइस, यति भन्दै let's start the vlog. ल गाइस, मेरो ब्रेकफास्ट रेडी भइसक्यो। क्यापुचिनो, नो सुगर है, 2 वाइट्स अनि 1 एग योक होइन। मलाई चाहिँ यस्तो र मनपर्छ, काँचो काँचो। ल हाम्रो चाहिँ भर्खरै गार्डनिङ सक्यो। हाम्रो नयाँ मेम्बर चाहिँ यो कालो अङ्गुर रोपेको है, रोप्ने बारी नभएर गमलामा रोपेको चाहिँ कालो अङ्गुर हो। अब यसलाई चाहिँ ठुलो भएपछि हाँगा बनाउनु पर्छ।
बेच्नु जाने टाउनमा के अरे बजार लाग्छ नि।
अनि स्ट्रबेरीमा पनि मल थपेर यसरी गरिदिएको है।
म चाहिँ सफा गर्न आएको मान्छे
मम्मी चाहिँ यता मेहन्दी लाउँदै हुनुहुन्छ।
पूजा गरेर।
साउनी मेहेन्दी लाउने।
यहाँको गमला खोइ?
यहीँ काम गरेको मैले।
ए ल, कपाल चाहिँ के हो यस्तो? ल गाइस, हामी चाहिँ अब ढिँडो पकाउँदैछौँ। मम्मीले ढिँडो बनाउन लाग्नु भएको छ। के के सबै मिक्स, कोदो, फापर, मकै, गहुँ, 6-7 वटा मिक्स छ। पुग्छ र त्यतिले?
यो हाल्ने हो के?
माथि राख्नु न, माथि राख्नु न। ए तेरिका ढाडिदियो पहिला।
यो त मकै
डाँडो कुन चाहिँ हो तपाईँलाई?
पर्खे, यो हालेपछि बल्ल यो त खर्सो खर्सो रहेछ त।
मिठै हुन्छ क्या, अस्ति मिठो थियो, मिठो भएको थियो। यसले हेर्नु न, घडी लाउँछ लाउँछ होइन, चार्ज गर्ने होइन,
सकेर भुइँकाइदियो होला नि त्यो त।
मैले चार्ज नगर्नेसम्म कहिले चार्ज हुन्न गऱ्यो। चार्जर घडी सबै खोजेर थमाइदिनुपर्छ। यस्ता छन् हालत। खोइ तपाईँको डाडु कुन हो? यो हो?
यतै छ मेरो डाँडो, यतै छ, यतै छ।
यति सानो।
उम्ली गयो, ग्यास अलिक घटाउनु त हो।
ओहो, do not. फ्रुटहरू पनि आज राति फ्रुट खानुपर्छ मजाले। सुन्तला नखाएको थुप्रो भयो।
ए यस्तो मिस्टीको रहेछ नि यहीँ
केक यो मेरो चेरीको। खै
होइन के, यिनीहरू यहीँ रहेछ नि त, म त नदेखेर।
फ्रिज पनि फुल भएछ। फ्रुट यो सुन्तला खानुपर्छ राति। यो अन गर्नु त पर्दैन है।
अहिले डढेर्नु पर्छ होला। यति पकाउँ है कि अलि पकाउनु?
हुन्छ, भात बसालेछ नि, ठिक छ, अलिअलि खाने।
अँ भातको मारिदेऊ त।
ए अनि भन्नै बिर्सेछ मैले त आजको भात मार्ने। ल आजको के भयो यस्तो मम्मी कपाल?
मेनु
आजको मेन्यु चाहिँ तपाईँहरूलाई देखाउँछु ल। माछाको करी, सिबास माछा है यो चाहिँ। मम्मीले माछा चाहिँ मिठो तपाईँले पकाउनु भएन हो र?
मैले पकाएको होइन, रोशनीले पकाइछ। अँ मिठो बनाउँछ कि त्यसले नि।
ए होइन, तपाईँले चाहिँ एकदम मिठो बनाउनुहुन्छ क्या माछा चाहिँ है। माछा चाहिँ रोशनीले बनाएको रे। अनि अरू आज चाहिँ के के छ भने आजको मेन्यु यत्रो पकाएर भ्यायो है बिचरा।
बनाउँछु भनेको त्यसले पकाइदियो। त्यसले
फर्सी हो नि यो, फर्सी आलु अनि के पनि छ यहाँ, चिप्ली भेन्टा, ए चिप्ली भेन्टा अरे सरी ब्रिन्जल, गल्ती भयो माफ गर्नु होला।
चिकन
अनि चिकन सादेको टाइपको, सुकुटी टाइपको सुक्खा सुक्खा फ्राई गरेको छ है। आजको मेन्यु चाहिँ यही हो गाइस। यसरी पकाउँछ त्यो।
अलिअलि ढिँडो अलिअलि भात खाने हो कि।
ल आज फेरि हामी मिक्स ढेँडो लिएर आएको छौँ, रिमिक्स ढेँडो। के के छ अरे मम्मी?
कोदो कोदो फापर
फापर, मकैको, गहुँको, त्यति हो।
त्यति हो।
ल ओके, ल हाल्नु हाल्नु। अनि यो चाहिँ आलु र फर्सी अनि
हो त्यो देऊ न मलाई पनि। ओ भयो अब यो
बेङ्गल। अँ।
ल थकाली खानै भयो त। एउटा एउटा चम्चा हाल त, एउटा मात्रै। अँ ल भयो।
हड्डी नै पऱ्यो।
अँ हुँदै
बेबी तिमीले हाल्यौ?
अब यस्तो गरेर
बन्दा पनि छ क्या यहाँ?
यहाँ चाहिँ दुइटै हातले चलाएर मऱ्यो।
खानु।
ल अघि नै मैले एक्सप्लेन गरिसकेँ होइन के के हो यो चाहिँ।
ए अँ ल ल हाल त।
चलाइसकेर ध्यान हाल्नु ल। म टाउको खान्छु नि मम्मी।
काँडा हुन्छ है यसमा त बढी।
टाउकोमा त्यही त, टाउकोमा हुन्न त नि। तपाईँले खान्छ अरू टाउको?
खान्न, खा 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 तिमीहरूले। म त जे भयो नि मेरो भात सँगै।
म त यो ज्यान त खानै सक्दैन। यो चाहिँ सिबास माछा हो है गाइज।
मलाई एउटा ज्यान।
यो हाल्न खाऊ है, काँडा नभएको,
ढाड दे अरे ढाड,
अँ हो त।
काँडा नभएको खाऊ क्या।
ठुलो ढाड दिनु त्यहाँको
ए काँडा हेर त।
छ क्या मसिनोमा त हुन्छ काँडा।
वेयर is another टाउको मिसिङ here?
उयो यो हो नि, हो त्यही
मिसिङ यहाँ खानु।
ल यति भएपछि मलाई फेरि थपिराख्नु पर्दैन।
झोला ल थपिहाल्यो नि। ऊ त्यहाँ नि माछै आयो।
ल हाल्नु। अनि सालेड
खेला भयो यस्तो ढाड भनेको क्या, ला ढाड थप।
यही दिन्छु म, यो मलाई धेरै हुन्छ क्या, यही खाउँ क्या।
कहाँको तेरो दिन्छ त, यहाँ यत्रो छ नि।
मेरो खाने रे क्या यसले, मेरो भागको
होइन, म खाएँ भने झुक्छु क्या।
लेमन
चिल्ली चिल्ली भयो।
लाउनु के हुन्न।
कस्तो हो त नि। खाऊ खाऊ, सक्यो भने खाँदै गर कि।
यसमा चाहिँ हड्डी राख्नलाई टिस चाहिन्छ।
यहीँ यहाँ रहेछ त अघि नै, यहाँ मेरो यता
तपाईँले राख्नु न। ए हो ल एउटा डबल गर्नु लाउनु।
डबल गरेको छ मैले।
यो यसमा पहेँलो लाग्यो भने
ल डबल गरिराख, म खान्छु अब।
यसलाई उता राख्नु के।
क्यामेरा।
मसाला।
ल त गाइस,
खाइयो अब।
ल हेर्नुहोस् है हाम्रो थाली,
थकाली खानु क्या।
मासु, माछा, आलुको तरकारी, ढेँडो अनि सलाद। मैले खाजा कति बजी खाएको? 1 बजी कति बजी हो?
खायो है, यताबाट सुरु।
ओइ
हो।
1 बजी होइन, 1 बजी है मम्मी,
ए होइन, मम्मी त कति दुई कतिमा आएको हो?
2 बजीतिर खाएको, तर मैले टन्न खाएको थिएन।
ल ल खाऊ खाऊ, केही हिसाब नगर न।
ल त फर्स्ट बाइट चेज गाइस खाएँ, let's dig in खाएको थिएँ। ल खाएँ।
खायो है। ल मिठो भएछ। पाएको मासु।
माछा सानो माछा। ए अँ हुन्छ।
माछा चाहिँ तपाईँले मिठो बनाउनुहुन्छ क्या मम्मी?
चटनी खान्न?
मम्मीले बनाउँछु भन्नुभएको थियो फेरि,
मिठै भएछ।
तिम्रो पनि मिठै हुन्छ होइन?
तर मम्मीले अस्ति मिठो बनाउनु भएको थियो नि त। फेरि मम्मीले फेरि कपालमा लाउनु भयो, फेरि आउनुहुन्न ल भनेर मैले बसाइदिइहालेँ।
खाऊ, मिठो भएछ।
मिठो भयो। हामी चाहिँ टिभी हेरिरहेको छ होइन, टिभीमा चाहिँ के देखाएको छ भने के अरे
पाएको मासु।
तपाईँले खानुभयो मम्मी?
म त खान्न क्या।
भ्यागुता पनि खान्छन् नि अनि मान्छेहरू,
कहाँ भ्याएको त खान्छ?
किन नखाने? अमेरिकामा डेलिकेसी हो भ्यागुताको।
हो र?
भैयाहरूले पनि खान्छ होला।
भ्यागुता, क्रोकोडाइल,
खान्छ नि चिनाहरूले
मार्क्विन्सहरूले पनि खान्छ।
खान्छ। काँडै धेरै हुने कि यो माछा त। चटनी खान्न?
नै
ढिँडो टोपेर कहाँ रोक्ने।
म हाल्छु मम्मी।
एउटा खाइनौ बेबी तिमीले?
खाइरहेको छु।
हो त, राख्दा त त्यसलाई हाल्छ आफै। झन् सानोमा काँडा हुन्छ क्या माछा त, जति सानो उति काँडा अरे क्या।
कहाँबाट ल्याउनु भएको र?
टाउनको नेपाली दोकानबाट।
ए
यता त बन्दै छ क्या,
फ्रोजन थियो कि फ्रेस थियो मम्मी यो?
फ्रेस हो। हुन त कहिले आएको होला नि, आइस पगालेर। पाएको मासु पनि त्यस्तो हाल्छ त।
त्यसमै हाल्यो?
हाम्रो घरमा चाहिँ मम्मीले दोहोरी हेरेर, रोशनीले चाहिँ गाउँघरकै हेरेर
मार्यो।
जहिले पनि त्यही हो, टटाङ र टुटुङ गरेर हुन्छ गाउँघरमा।
हो त्यस्तो गर्ने खुट्टै पछाडि होइन।
के को साग हो त्यो मम्मी?
त्यो त खेतको कुना कुना हुन्छ क्या उस सागको, त्यो सिम सागको त होइन, त्यो के हो भने।
के हो नि मैले
बेथे साग के अरे सिम साग जस्तै छ नि त।
चिट्टा हुन्छ क्या हामीले त गुरुङ भाषामा क्या, अब नेपालीमा के भन्छ त्यो पनि धेरै काँडो रहेछ अन्त।
बेसी हुन्छ।
त्यो अर्कोमा हुन्न क्या बरु।
त्यो भएर खानु डर लाउँछ होला।
के भन्छ र अर्को सधैँ मैले ल्याइरहेको छ नि ठुलो।
त्यसलाई त कुन त त्यसको नाम चाहिँ के हो?
अस्ति नै पनि
खाने बेला त्यही भन्यो के हो भने।
भिडियोमा
होइन नि नामै
ट्राउट ट्राउट
होइन, टाढो
माछा त ट्राउट फार्मको सही थियो मम्मी। ओहो, नेपाल गयो भने फेरि जानुपर्छ,
जानुपर्छ।
थुप्रो ठाउँमा खोलिसक्यो अहिले त यस्तोहरू।
कसले पनि त्यहाँ ठाउँमा दिएको छ नि लेकको कुनामा। भात पनि सबै डढाली छ। क्या हो त्यस्तो बच्चाहरूले पकाएको नि बर
मिठो मिठो छैन होला।
ढिँडोमा कुटेको चामल खाएको क्या रातो नफलेको। भात खाने हो कि ढिँडो? भात खाने हो कि ढिँडो?
म थोरै भात खान्छु, ढेँडो पुग्यो।
मम्मीले
म ढिँडो खानु पऱ्यो।
म भाँडै ल्याइदिन्छु ल।
तातो छ कि?
माछाको झोलसँग त ढेँडो कस्तो मिल्छ है।
भात चाहिँ त है,
ल हुन्छ हुन्छ,
भात चाहिँ त है भनेको
हस् हजुर।
ढिँडो खान्न भयो? ढिँडो पुग्यो?
म ढेँडो
कहाँ राख्नु होला त
के
ढिँडो? तातो छ,
ए पोखी छ,
झोल
पहेँलो त नबस्ने रहेछ है झन्डै,
छैन।
केमा राख्ने हो त? तातो छ?
हल्का खायो यतिको त केही
केही हुँदैन।
ए कसरी सेलाइछ त? सेलाइसकेछ।
टिक्कको
यो मासु क्या क्रिस्पी भएछ है।
एकचोटि पकाएको पाक्छ नि भित्रभित्र। काँडा ल्याउनु ल, काँडा राम्रोसित खायो।
दलाउने है।
काँडै खान सजिलो त ब्रोइलरै हो क्या,
सजिलो पनि अनि धेरै चिल्लो पनि नहुने होइन, खसीहरू भैँसीहरू जस्तो।
काँडा पनि नहुने, पाडा पनि नहुने। ल म त ढेँडो थपेँ है।
त्यही भएर I love कुखुरा, कुखुरा is my favourite.
Broiler त्यही पनि कुखुरा भने पनि कति सरीको हुन्छ नि,
ए यस्तरी खान्छ अहिले फेरि।
कुखुरामा पनि छ नि।
अब म भात थपिन्छ
माछा त खाऊ है।
मैले त खाएँ पुग्यो।
ए
रुखको टमाटर के कति पाक्नु पऱ्यो।
नजिकै लहरा हाल न कान्छ झोल
होइन,
फुटालिदिउँ
ठिकै छ, ठिकै छ हौ। बेबी माछा खान्छौ?
म त पुग्यो।
म केलाएर दिन्छु खाने भए।
भयो।
आथो थो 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 भात त गाइस
तातो रहेछ।
कस्तो मजा आउँछ।
कस्तो मजा आउँछ, तातो खाएर कसरी मजा आउँछ, पोलेपछि मजा आउँछ।
मलाई त मुखमा पोल्यो भने त त्यो डाम बस्छ नि, 2-3 दिनसम्म रिस उठ्छ हौ, केही टेस्टै आउँदैन।
म पनि तातो खानु सक्दैन।
अझ चाउचाउ त
हैट,
चाउचाउ पनि मलाई आउँछ।
होइन तातो खानुसँग प्रब्लम छैन कि, त्यो पोल्यो भने चाहिँ अनि त्यो चिया खाँदाखेरि हुन्छ नि कहिलेकाहीँ।
छाला
छाला बस्छ नि।
अनि 2-3 दिनसम्म जे खाए पनि टेस्टै आउँदैन। तपाईँहरूलाई पनि हुन्छ कि हुँदैन यस्तो?
सबैलाई हुन्छ होइन
हो।
होला।
ल मैले त भात तड्काएँ हौ। हो, आँखाको गेडा निस्क्यो।
हाम्रो त्यो भातमा पर्ला
जानेछु के होइन अलिअलि त।
होइन, भातमा पर्ला भनेको।
एकदम मिठो हुन्छ टाउको। बस्यो बस्यो।
ल यो त बरु ठुलो छ देख्छ नि, मसिनो देख्दैन। पानीको दुःख फेरि नेपालको
ए त्यस्तैमा
बलाउने पानी काँक्राहरू खान्छ भयो। उखुले भात यो हो।
ओके उखु जस्तै है।
ल मलाई एक्स्ट्रा खस्यो।
ल भयो, अब भयो भयो।
थोरै थोरै यति माछा हाल्नु है।
अँ मै हाल्छु अर्को लिएर।
नातिकन खानु है।
अँ
अँ अघि मैले भात निल्दाखेरि झन् काँडा मिलेन,
भातमा हुन्छ क्या त
भित्रभित्र लुक्यो। अँ
म त यसरी केलाउँछु क्या, यसरी मुखले पनि।
मुखले मुखले केलाउनु पर्छ। यस्तो कार्टुन निस्किँदा मसिनो।
झोला खानु कस्तो सुक्खा आएको।
सुक्खै मिठो लाग्छ मलाई त फेरि। ठुलो एउटा त खानै पर्यो। तिम्रो सक्यो भने सकाइदेऊ है। है तेरिका,
के त्यो फर्काइदिने?
सकाइदेऊ है भनेको के, तिम्रो सक्यो।
ए अँ, यो माछा चाहिँ आरामले खानुपर्छ क्या।
रह्यो अझै।
ल एक गाँस स्वाममा खानु त। ल त ल, thank you so much guys. माछा चाहिँ हामी अब मैले चाहिँ यसरी खान्छु क्या, यसरी केलाएर है, ए
निस्किन्छ क्या,
केलाएर अनि मुखमा पनि केलाउँछु फेरि। एकदम राम्रोसँग खानु होला तपाईँहरू पनि माछा, स्पेसली सानो बच्चाहरू छ भने, किनभने
नदिनु होला।
गाह्रो हुन्छ क्या एकचोटि अड्केपछि चाहिँ। अब ठुलो मान्छे चाहिँ अब अलिक थाहा पाउँछ, सानोहरूलाई चाहिँ गाह्रो हुन्छ है, आत्तिन्छ रुन्छ नि त। त्यही भएर यसरी
एन्ड त नखेर
पोखरामा म तपाईँ थियो, तपाईँ हुँदाखेरि कि
रातो रातो मणिपाल उक्लाएको त नि थियो नि।
ए अस्ति हामी बस्दाखेरि नै। अच्छा मेरो दिमाग त।
आन्टी र म गएको होइन र गण्डकीमा।
ल thank you so much guys. हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, यो भिडियो मन परेमा थम्स अप गरिदिनु। अनि यस साह्रै मिठो भयो।
साह्रै मिठो भयो खाना ढेँडो।
अनि हामीलाई अरू भिडियोहरूमा पनि साथ दिनु होला हेरेर। यति भन्दै हामी चाहिँ बिदा माग्छौँ।
Bye Bye.
Bye bye.
ल भयो।
क्वाप पकाइदिनु पऱ्यो। अँ माछा भन्ने चिज चाहिँ एकदम मिठो है, तर एकदम डरलाग्दो पनि।
मिठो भन्नाले पनि खानुपर्छ रहेछ।